बम्बई जाने रेलैमा बुवा जानु भाथ्यो रे, खेतको माटो टाँसिएको चप्पल लाउनु भाथ्यो रे। बम्बई जाने रेलैमा बुवा जानु भाथ्यो रे, खेतको माटो टाँसिएको चप्पल लाउनु भाथ्यो रे। कस्तो थियो बुवाको मुहार, कस्तो हुनु भा होला, अझैसम्म फर्क्या छैन, कुन देश जानु भा होला। कुन देश जान लाग्नु भो ए साइला काका, भेटे भने पठाइदिनु खबर हाम्रा बाका।
साथी भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि आफूलाई चित्त नबुझेको जस्तो अब उहाँहरूको आयो गीत सबै मनपर्छ भन्ने छैन नि त, होइन, मन नपर्न पनि सक्छ।
छैन।
तर त्यो नपरेको खण्ड, मन नपरेको खण्डमा चाहिँ साथी हो भनेर चाहिँ सेयर गर्नु दिनुपर्ने, राम्रो बोलिदिनु पर्ने, त्यस्तो खेप्नु भएको छ यहाँले?
अनि धेरै साथीहरू अब एकदमै अब यो म्युजिक फिल्डमा फेरि कस्तो भने एउटा कुरा कस्तो छ भने मेरो सेयर गरिदिनु न भनेर भन्ने खालको चाहिँ नचिने पनि धेरै नजिकै नभए पनि त्यस्तो खालको उ हुन्छ क्या, मेरोमा टिकटक बनाइदिनु न भन्ने खालको कि। अनि जस्तै मेरो गीत आयो भने चाहिँ मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या, मेरो गीतमा टिकटक बनाइदिनु त, मेरो गीत सेयर गरिदिनु त, मलाई बहुत अप्ठ्यारो लाग्छ।
हजुर।
त्यो म फेरि भन्दिनँ पनि फेरि। अनि जान्छ भने आफै जान्छ, जाँदैन भने ठिक छ, अपलोड गरिदियो सकियो, बास त्यति नै हो। अनि म आफ्नै गीतमा पेलेको पेलेको गर्छु, अनि जाओस् नजाओस् होइन, टिकटक हुन्छ अथवा रिल्स हुन्छ के हुन्छ, म आफ्नै गीतमा। तर त्यसरी मैले चाहिँ सेयर गर्न लगाउने उ गर्ने चाहिँ लगाउँदिनँ। तर मलाई थुप्रैले चाहिँ मेरो गरिदिनु, कम्युनिटी गरिदिनु, यो गरिदिनु त्यो गरिदिनु भन्नुहुन्छ, म गरिदिन्छु। तर अहिलेसम्म ए तपाईँको गीत आएको रहेछ है म गरिदिन्छु भन्ने खालको अलिक कमै पाएको छु, मेरो सर्कलभन्दा बाहिर चाहिँ कमै पाएको छु। त्यसरी चाहिँ थाहा पाएको चाहिँ छैन।
चेक गर्दाखेरि चाहिँ गीत ठिकै रहेछ, खासै वाउ त रहेन, त्यो मनदेखिको
त्यस्तै लगाएर पनि त होला, त्यस्तै भएर पनि होला कि साथीहरूले नगरिदिएको, त्यो पनि हुनसक्यो,
भने चाहिँ हजुरको गीत मन नपरेर।
साथीहरूलाई मन नपरेर पनि हुनसक्यो।
त्यस्तो त मलाई लाग्दैन। तपाईँको गीत जति पनि आउँछ आवाजै मिठो छ। अझ मलाई लाग्छ म्युजिकमा भन्दा पनि तपाईँको आवाज चाहिँ खाली नै राम्रो छ क्या, बिना म्युजिकमै राम्रो छ।
लाइभमा धेरैजनाले भन्नुहुन्छ मलाई, लाइभमा चाहिँ धेरैजनाले भन्नुहुन्छ।
के त्यति बेला त कस्तो नराम्रो लाग्छ होला है, किनकि यस्तो हो नि त, फेरि म्युजिकमा आएकोलाई चाहिँ मन पराइदिनुहुन्न, तर जसरी तपाईँ गाउनुहुन्छ नि त त्यो चाहिँ फेरि राम्रो भनिदिनुहुन्छ नि त।
होइन, त्यस्तो लागेन। धेरैले मैले चाहिँ नोटिस पनि गरेको छु त्यो यो कुराहरू, के अरे धेरैले यत्तिकै आउँदाखेरि चाहिँ कस्तो मिठो सुनिन्छ भन्ने खालको हुन्छ।
हजुर
तर अब यस्तो हुन्छ कि कुनै कुनै गीतहरू आफ्नो फ्लेभरको परिदिन्छ, आफ्नो टोन अनुसारको परिदिन्छ। अब कुनै कुनै गीतहरू त्यो लगानीकर्ताले, सर्जकले मेरो टोनलाई, मेरो चाहिँ के अरे स्केललाई नबुझिकन बनाएको कम्पोजहरू परिदिन्छ। अनि त्यो आफ्नो मेरो फ्लेभरको नभइसकेपछि अनि त्यो अर्कै बनिदिन्छ, कुनै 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 राम्रो भइदिन्छ मेरो फ्लेभरको भएर।
हजुर हजुर।
त्यो चाहिँ सर्जकहरूले बुझ्नुपर्ने कुरा हो, मेरो टोनलाई चाहिँ कस्तो खालको स्केल म्याच गर्छ, कस्तो खालको गीतहरू म्याच गर्छ, त्यो चाहिँ सर्जकमा हुनुपर्ने कुरा।